एकादेशमा एउटा गाउँ थियो जहाँ नानी मैया नाम गरेको केटी बस्थिन्। सानैमा उसको आमाको मृत्यु भएकोले उसको बाबुले अर्को विवाह गरेको थियो। उनकी सौतनी आमा साह्रै नै राक्षसनी जस्तै थिइन्। नानी मैयाको बाबुले अर्को विवाह गरेपछि उसको बाबु पनि निकै परिवर्तन भएको थियो। सौतनी आमाको कुरा सुनेर नानीलाई खालि गाली मात्र गरिरहन्थे। उनलाई यो संसारमा माया गर्ने कोही पनि छैन जस्तो लाग्न थालेको थियो। यसै तरिकाले एक दिन दुई दिन हुँदाहुँदै 2 वर्ष बित्यो। सौतनी आमाले पनि एउटी छोरीलाई जन्म दिएकी थिए। नानी मैया आफूले बहिनी पाएकोमा निकै नै खुसी थिइन्, तर बहिनीको जन्म भए पनि उसको दुःख भने केही कम भएन, बरु उसको दुःख झन बढ्न थाल्यो। अब उनलाई कसैले टेरपुच्छर लगाउँदैन थिए। यसरी नै दिनहरू बितिरहेका थिए। सौतनी आमाकी छोरी पनि ठूलो हुँदै गइरहेकी थिए। सौतनी आमाले मैयालाई चक्करको रोटी बाहेक अरू केही खान दिँदैन थिइन्। ती चक्करको रोटी पनि आधी पेट मात्र दिन्थिन्, तर आफ्नो छोरीलाई भने मिठो मिठो दुध घिउहरू खुवाउँथिन्। नानीको दुःख उसको घरमा पालेर राखेको एउटा बुढी बाख्रीले बुझेकी थिइन्। त्यसैले जब जब नानीले उनलाई चराउनको लागि जङ्गलमा लिएर जान्थिन्, तब उसले उनलाई दिनदिनै तातो तातो मासुको दाल र मार्से चामलको भात ओकलेर खुवाउँथे। यसरी बाख्रीले दाल भात खुवाएको रे घरमा चोकरको रोटी आधी पेट मात्र खाए पनि उनी हिष्टपुष्ट देखिन्थिन्। एक दिन नानी बाख्रा चलाउन भनी जङ्गलतिर लागिन् र उसको पछि पछि सौतनी आमाको छोरी पनि लागिन्। जङ्गलमा पुग्न साथ बुढी बाख्रीले तातो तातो दाल र भात ओकलेर नानीलाई दिए र नानीले पनि कपाकप खान थालिन्। यसरी खाना खाँदा सौतनी आमाको छोरीले पनि देखिन् र तिनले भनिन्, दिदी दिदी, के खाएको तिमीले? मलाई पनि देऊ न। नानीले मैले केही पनि खाएको छैन भनेर टार्न खोजिन्, तर बहिनीले निकै नै ढिप्पी गरेपछि उनले साँचो कुरो भनिन् अनि यो कुरा घरमा आमाबालाई नभन्न आग्रह गरिन्। बहिनीलाई पनि तातो तातो दाल र भात खान दिए, तर त्यो चम्बु बहिनीले एउटा गेडा दाल र एउटा सिता भात आफ्नो नङमा लुकाए र घरमा पुग्न साथ आमालाई सबै बेली विस्तार लगाए। सौतेनी आमा रिसले चुर भइन् र आफ्नो बुढा घरमा आउने बित्तिकै बुढी बाख्रीलाई काट्ने कुरा गरिन्। बुढा चाहिँले पनि बुढीको कुरा टार्न नसकी भोलिपल्ट देवीको पूजा गरेर बुढी बाख्रीको बलि दिने कुरा गर्यो। यो सबै कुरा बुढी बाख्रीले सुनिरहेकी थिए अनि नानीलाई बोलाएर भनी, ए नानी, तिमीले सौतेनी आमाको छोरीलाई मैले दिएको दाल भात दियौ। अहिले तिम्रो आमाले सबै कुरा थाहा पाएर भोलि मलाई देवीको भोग चढाएर मार्ने योजना बनाएको छ। जे भयो भइगयो, मलाई मार्यो भने तिमी नरुनु नकराउनु। म तिमीलाई एउटा कुरा भन्छु र त्यसै गर। तिम्रो बाबु र सौतेनी आमाले मलाई भोलि मारेर पूजा गर्छन् अनि तिमीलाई फुलटिका लिन आऊ, प्रसाद खान आऊ भनी बोलाउँछन्। धेरैचोटि बोलाए पनि तिमी कपाल दुखेको छ, सन्चो छैन भनेर नजानु। खालि एउटा हाडको टुक्रा फाल्न आऊ भनेर बोलाएपछि मात्र जानु। त्यो हाडको टुक्रा लिएर तिमी माटोमा गाडिदिनु। तिमीले हाड गाडेको ठाउँमा एउटा यमरीको रुख उम्रिनेछ। बुढी बाख्रीको कुरा सुनेर उसलाई निकै नै पश्चाताप भयो र धेरै रोई पनि। बुढी बाख्रीले पनि नाना थरी भनेर उसलाई सम्झाई। भोलिपल्ट बिहानै देवीको पूजा गरी बुढी बाख्राको बलि दिइयो। घरमा मासुका अनेक परिकारहरू पनि बनाइयो। सबै काम सिद्धिएपछि नानीलाई टीका लाउन आऊ, प्रसाद खान आऊ भनेर बोलाए। तर धेरैचोटि बोलाएपछि पनि आङ दुखेको छ, पेट दुखेको छ, मलाई सन्चो छैन भन्ने बहाना मात्र गरिरहिन्। आखिरमा तिनीहरूले ए नानी, एक टुक्रा हाड फाल्न मात्र भए पनि आऊ भनी बोलाए। यो कुरा सुन्नासाथ नानी दगुरेर गई र त्यस हाडलाई लगेर जङ्गलको छेउमा लगेर गाडिदिए। भोलिपल्ट हेर्न जाँदा त्यहाँ एउटा ठुलो यमरीको रुख थियो र बोटैभरि यमरी फलेको थियो। नानी खुसी हुँदै यमरी खान थाली। त्यतिकैमा कहाँबाट एउटा राक्षस र राक्षसनी टुप्लुक्क आइपुगे र नानीलाई, ए नानी, हामीलाई पनि यमरी देऊ न, धेरै भोक लागेको छ भनेर भन्यो। यति सुनिसकेपछि नानीले एउटा यमरी फालिदिए। राक्षसहरूले यसरी नै नानीलाई यमरी मागेको मागेकै गरे र एकछिनपछि एउटा राक्षसले भन्यो, हेर न, तिमीले दिएको यमरी सबै गोमुतमा पर्यो, तल तलै आएर देऊ न बरु। यति सुनिसकेपछि नानी तल झरेर यमरी के दिन मात्र लागेको थिए, राक्षसहरूले उसलाई समातेर आफ्नो घर लगे। घरमा पुगिसकेपछि राक्षस र राक्षसनीले तिनलाई, ए नानी, तिमी यहाँ बसेर बाराको रोटी पकाइराख, हामी नुहाएर आउँछौ भनी काम अराई आफूहरू छुरा तिखार्न गए। नानीलाई राक्षस राक्षसनीको योजनाबारे केही पनि थाहा थिएन। उनी बाराको रोटी पकाएर कुरेर बसिरहेकी थिए। यतिकैमा एउटा मुसा दुलोबाट निस्केर चुचु गर्दै भन्यो, एउटा कुरा भनौँ, बाराको रोटी खाउँ। कतिचोटि धपाए पनि त्यो मुसा गएन अनि तिनले बाराको रोटी फ्याँकिदिइन्। बाराको एउटा पाउने बित्तिकै मुसो दुलोभित्र पस्यो। केही छिनपछि पहिले जस्तै दुलोबाट निस्केर शोर मचाउन थाल्यो अनि फेरि बाराको एउटा रोटी दिएर पठाइन्। यसरी चार पाँचचोटि भए पनि तिनले मुसालाई रोटी दिइरहिन्। यति गरेर बाराको रोटी खाइसकेपछि मुसाले नानीलाई भन्यो, ए नानी, तिमी यहाँ नबस, राक्षस र राक्षसनी फर्केर आएका छैनन्, भागेर जाऊ। राक्षस र राक्षसनी तिमीलाई मार्नु भनी छुरा तिखार्न गएका छन्। तिमीहरू फर्केर नआउँदै तिनीहरूको हिरा जवाहरात मोतीले भरिपूर्ण भएको कोठामा जाऊ र आफूले बोक्न सक्ने जति लिएर भागिहाल। जाने बेला तिमी भर्याङको हरेक सिँढीमा आफ्नो थुक हाली एक एक टुक्रा गोल राखेर ढोकामा आगो लगाई जानु। नानीले मुसाको सबै कुरा सुनिन् अनि भनेको जस्तै गरेर राक्षस राक्षसनीको कोठामा हेर्न गए। त्यहाँ साँच्चै नै धेरै नै हिरा मोतीहरू राखिएको थियो अनि आफूले बोक्न र सम्हाल्न सक्ने जति सुन चाँदी हिरा मोती लिएर मुसाले भने जस्तै गरेर घरतिर गइन्। राक्षस र राक्षसनी छुरा तासेर घर फर्के, ढोका घचघच्याए। उनीहरूले ए नानी, ए नानी भनेर बोलाए, तर नानीले थुकेको थुक र उनैले राखेको गोलले ह ह मात्र भनेर बोल्यो। कसैले पनि ढोका खोल्न आएन। आखिरमा राक्षस राक्षसनी ढोका फोडेर भित्र गए। कोठामा गएर हेर्दा नानीलाई देखेन र जिल्ल परे अनि त्यो केटी हाम्रो आँखामा छारो हालेर भागी भनेर पश्चाताप गर्न लागे। उता नानी घरमा पुगेर ढोका घचघच्याउन थाली। सौतनी आमा बुवा र बहिनीलाई बोलाउँदा बोलाउँदा थाकिन्, तर कसैले पनि ढोका खोल्न आएनन्। बाबुले सौतनी आमाले खोलिहाल्ला नि भनेर टारे। सौतनी आमाले बहिनी चाहिँले खोल्ली भनेर चुप लागेर बसिन् अनि बहिनी चाहिँ बाबुले खोलिहाल्नुहोला भनेर पल्टेर बसिन्। आखिरमा कसैले पनि ढोका खोलेनन्। अनि आखिरमा नानीले मलाई गाह्रो भयो गाह्रो भयो भनेर चिच्याउन लागि। यो सुनेर नानीलाई किन गाह्रो भयो, के बोकेर ल्याइछ भनेर सौतेनी आमा चाहिँ ढोका खोल्न आए अनि नानीलाई लिएर माथि गइन्। माथि पुग्न साथ सौतेनी आमालाई आफ्नो खास्टो थाप्न लगाई र ल्याएको सबै धन सम्पत्ति उनलाई दिइन्। आफू जन्मेदेखि देख्न नपाएको हिरा मोती जवाहरात यति धेरै देखेपछि सौतेनी आमा आँखा मिच्दै हाँस्दै मुसु मुसु भनी, ए नानी, यत्तिका सम्पत्ति तिमीले कहाँबाट पायौ, कसरी लिएर आयौ? नानी मैयाले यमरीको रुखमा चढेको कुरादेखि लिएर राक्षस राक्षसनीले बोकेर लगेको र धन सम्पत्ति तिनैको घरबाट ल्याएको कुरा सुनाइन्, तर मुसाको कुरा भने सुनाउन बिर्सिन्। नानीको कुरा सुनेर सौतेनी आमा निकै खुसी भई। उसको मनमा आफ्नो छोरीलाई पनि पठाउने विचार आयो। त्यसो भए तेरो बहिनीलाई पनि पठाउनु पर्यो भनी उनले निश्चय गरिन्। भोलिपल्ट नानीकी सौतेनी आमाले आफ्नो छोरीलाई यमरीको रुखमा चढाएर राखिन् र राक्षस राक्षसनी आएर जुरुक्क उचालेर आफ्नो घरमा लगे। घरमा पुगिसकेपछि बाराको रोटी पकाइराख्नु भनी छुरा तिखार्न गए। नानीको सौतेनी आमाको छोरीले पनि बाराको रोटी पकाइराखिन्। त्यसै बेला मुसा आएर चुइचुइ गर्दै कराई, एउटा कुरा भनौँ, एउटा बाराको रोटी खाउँ भनेर भने। तर उनले मुसालाई रोटी नदिकन उल्टो अगुल्टोको झट्टारो हानेर पठाइन्। मुसो भागेर आफ्नो दुलोमा पस्यो र तिनलाई कुरा सुनाउन पाएन। जब साँझ पर्न थाल्यो, राक्षस र राक्षसनी घरमा आए र ती सानी केटीलाई पकाएर खाए। तर उनीहरूले त्यसरी काट्दा उसको हड्डीहरू भने चाहिँ सम्हालेर राखेका थिए। अनि त्यो बाँकी रहेको हड्डीको कङ्कालहरू नानीको घरको टुनालको काठमा झुन्याइदिए। सौतेनी आमा नानीले जस्तै आफ्नी छोरीले पनि राक्षस राक्षसनीहरूको सम्पत्ति ल्याए कि भनेर खुसी भई कपाल कोरेर बसिरहेकी थिइन्। ऐना अगाडि बसेर आफ्नो हावाको महल बनाउँदै थिए। त्यसै बेला एउटा काग आएर कराउन थाल्यो, आमाको सिँगार मात्र छोरीको हार मात्र, आमाको सिँगार मात्र छोरीको हार मात्र।
जति धपाए पनि त्यो काग त्यहाँबाट हटेन। आखिरमा यसो झ्यालबाट हेर्दा त आफ्नो छोरीको कंगाल झुन्डिरहेको देखिन् अनि टाउको भुइँमा ठोक्दै छाती पिटेर विलाप गर्न थालिन्। जति नै गरे पनि मरिसकेको छोरी त फर्केर आउनेवाला थिएन। लोभ र पापले उनले बाघको मुखमा रगतको वर्षा गराए झैँ आफ्नी छोरीलाई राक्षस राक्षसनी कहाँ पठाएकी थिइन्। त्यसैले अब तिनलाई रुनु सिवाय अरू कुनै हात लागेन र बाँकी जीवन पछुतोमै बित्यो।